जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर आएको छु र आजको वचनको शीर्षक रहेको छ काँढ़ा घारीमा परेको बीउ। आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलको मर्कुसको पुस्तक 4 अध्यायको 1 पददेखि केही पदहरूमा प्रभु येशूले बिउको दृष्टान्त उहाँले भन्नुभयो र बिउको दृष्टान्त उहाँले भन्नुहुँदाखेरि यसो भन्नुभयो, पछिबाट फेरि समुद्रको किनारमा उहाँले शिक्षा दिन लाग्नुभयो। उहाँका चारैपट्टि भिड यति ठुलो भयो कि उहाँ समुद्रमा भएको एउटा डुङ्गामा चढ्नुभयो र त्यसैमा बस्नुभयो। मानिसहरू चाहिँ समुद्र किनारको पाखामा बसेका थिए अनि उहाँले तिनीहरूलाई दृष्टान्तमा धेरै कुराहरू सिकाउनु भयो। उहाँले आफ्नो शिक्षामा तिनीहरूलाई यसो भन्नुभयो, सुन हेर, एकजना बिउ छर्ने मानिस बिउ छर्नलाई निस्क्यो अनि छर्दाखेरि केही बिउ बाटोतिर परे र ती बिउ चराचुरुङ्गीहरूले खाइहाले। केही बिउ ढुङ्गेनी ठाउँमा परे जहाँ धेरै माटो थिएन र माटोको गहिराई नहुनाले ती छिट्टै उम्रिए। घाम निकै चर्केपछि टुसाहरू डढिहाले, जरा नलागेकोले ती ओइलाइहाले। केही बिउ चाहिँ काँडा घारीको बीचमा परे, काँडाहरू बढे र बोट निसासिएर अनि तिनमा फल लागेन। तर केही बिउ असल जमिनमा परे र उम्रँदै बढ्दै गएर 30 गुणा, 60 गुणा र 100 गुणा फल दिए। आदरणीय ख्रिस्टप्रेमी दाजुभाइ दिदीबहिनीहरू, यो भनाइ सृष्टिकर्ता परमेश्वरको हो। धरतीमा सृष्टिकर्ता परमेश्वर आउनु हुँदाखेरि उहाँले यो एउटा दृष्टान्त भन्नुभयो र 9 पदमा उहाँले गएर यसो पनि भन्नुभयो, अनि उहाँले भन्नुभयो, जसको सुन्ने कान छ त्यसले सुनोस्। यो महत्त्वपूर्ण कुराहरू उहाँले भन्दै गर्नुभएको कारणले गर्दा दृष्टान्तको अन्तमा चाहिँ जसको सुन्ने कान छ उसले सुनोस् भनिकन उहाँले यो भन्नुभयो। पवित्र बाइबलमा प्रभु येशूले धरती केही समय दुष्ट आत्माको हातमा सुम्पिएको छ भनेर पनि यो पनि भन्नुभयो। हामीले बाइबल पढेका छौँ भने यो कुरा तपाईँले सुसमाचारका पुस्तकहरूमा पढ्न पाउनुहुनेछ र तपाईँलाई थाहा छ। र धरती हाम्रो जिजुबुवा आदम र जिजुमुवा हवाको कारणले गर्दा केही समय दुष्ट आत्माको हातमा परेको छ। धरती बस्न लायकको ठाउँ छैन र धरतीमा मानिसहरूलाई दुष्ट आत्माले छकाएको अवस्था छ र मानिसहरू पापको कारणले गर्दाखेरि मातेको कुराहरू छ। मानिसहरूको शरीर नै पापी स्वभाव भएको कारणले गर्दाखेरि मानिसहरू विभिन्न परीक्षाको कारणले गर्दा मातेको अवस्थामा छन् र यो अवस्थामा पुगेको कारणले गर्दाखेरि यहाँ परमेश्वरको वचन जब मानिसको हृदयमा छरिन्छ, यो छरेको अवस्थामा धेरै प्रकारको परीक्षाहरूको आउनको साथसाथै मानिसको हृदयमा यो निसासिने जो काँडा र यो विभिन्न प्रकारको काँडाघारी यानि विभिन्न प्रकारको अवस्थामा दुष्ट आत्माले मानिसको हृदयलाई लिएर जाँदछ। र प्रभु येशूले मर्कुस पुस्तक 4 अध्यायको 7 पदमा केही बिउ चाहिँ काँडाघारीमा को बीचमा परे, काँडाहरू बढे र बोट निसासियो अनि तिनमा फल लागेन भनेर चाहिँ उहाँले भन्नुभयो। म झापाको किसानको छोरा हुँ। हामीले खेतीपाती गरेका छौँ। मेरा बुवा आमाले खेतीपाती गर्नुहुन्थ्यो, मैले पनि खेतीपाती गरेको छु। खेतीपाती गर्दाखेरि कुनै पनि बोट बिरुवाको मुनि खेतीपाती परेको खण्डमा यो निसासिएको अवस्था हुन्थ्यो, यो पहेँलो बन्द थियो, यसले राम्रोसँगले फुलहरू फुलाउन सक्दैन थियो, फलहरू दिन सक्दैन थियो। र आमा बुवाले हामी सानो हुँदाखेरि भन्नुहुन्थ्यो, यो चाहिँ सेपमा पर्यो, यो चाहिँ सेपमा परेको कारणले गर्दाखेरि यसले फल फलाउन सकेन भनेर चाहिँ उहाँले भन्नुहुन्थ्यो। भने जस्तै यहाँ सृष्टिकर्ता परमेश्वर स्वर्गीय पिताले पठाउनु भएको पुत्र येशू ख्रीष्ट धरतीमा आउनु भएर हाम्रो हृदय चाहिँ जो मोज मस्ती यानि संसारको पापका कुराहरूतर्फ लागि खण्डमा त्यो हाम्रो हृदय चाहिँ काँडाघारीमा पसेको हृदय हुँदछ।
भनिकन प्रभु येशूले यस खण्डमा भन्नुभयो। जब हाम्रो हृदय मोज मस्तीतर्फ यानि विभिन्न प्रकारका कुराहरूतर्फ, गलत विचारहरूतर्फ, गलत सोचहरूतर्फ लाग्दछ, त्यो अवस्थामा हाम्रो हृदयको विचार चाहिँ काँडाघारीमा डुबेको विचार जस्तो, बिउ जस्तो बन्न जाँदछ प्रियहरू। र त्यो अवस्थामा हामीले ठिक सोच राख्न सक्दैनौँ। हामीले गलत सोच राखेर जिन्दगीलाई गलत बाटोतर्फ लिएर जान सक्दछौँ। र प्रभु येशूले पवित्र बाइबलमा यो स्पष्ट गर्नुभयो, हाम्रो हृदय चाहिँ काँडा घारी जस्तो नभएर हाम्रो हृदय चाहिँ, हृदयमा चाहिँ त्यो जो काँडा घारी छ, यो जिन्दगी यो प्रकारको मोज मस्ती गर्छु, यस प्रकारले लिएर जान्छु भनेर हामी वचनबाट जब बाहिर निक्लिएर कामहरू गर्न हामी जब सुरु गर्दछौँ, हाम्रो हृदयलाई धरतीको जो दुष्ट आत्माले ल्याएका परीक्षाहरू छन्, काँडाघारीहरू जस्तो कुराहरू छ, जो हामीले चाहिँ पैसा रुपियाँहरू सम्बन्धीको काँडाघारी आउन सक्दछ। हामी जिन्दगीलाई नै पैसा रुपियाँ कमाउने मेसिन जस्तो बनाउन चाहँदछौँ र जिन्दगीलाई नै सुन्दरता शक्तिबाट जिन्दगी यानि धरती कब्जा गर्ने त्यो विचारतर्फ हामी लाग्न सुरु गर्दछौँ। र हामी पद, पैसा र यी विभिन्न कुराहरू वचनबाट बाहिर निक्लिएर हामी ती कुराहरू प्राप्त गर्न जब सुरु गर्दछौँ, त्यो अवस्थामा दुष्टात्माको तर्फबाट हाम्रो हृदयलाई काँडाघारीमा हालेको हुँदछ र यो गलत बाटो छ भनिकन बाइबलले यो स्पष्ट गर्दछ। पवित्र बाइबलको उपदेशकको पुस्तक 2 अध्यायमा सोलोमनले पवित्र आत्माबाट यहाँ विभिन्न उहाँले एक्सपेरिमेन्ट जिन्दगीमा गर्नुभयो। सुन्दरीयतामा पो जीवन छ कि भनेर उहाँले अभ्यास गर्नुभयो। पैसामा पो जीवन छ कि, हाँसोमा पो जीवन छ कि, व्यभिचारमा पो जीवन छ कि लगायत यी सबै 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 कुराहरू जो धरतीमा दुष्ट आत्माले विज्ञापन जिन्दगी चाहिँ यसमा छ, पैसा कमाउनुपर्छ, मान कमाउनुपर्छ, सौन्दर्यताबाट सबैलाई जित्नुपर्छ, शक्तिबाट सबैलाई जित्नुपर्छ, चाहे जेसुकै गरेर भए पनि यी कुराहरू प्राप्त गर्नुपर्छ भनेर जुन प्रकारले दुष्ट आत्माले विज्ञापन ल्याइरहेको छ र त्यही कुराप्रति एकजना इजरायलको राजा महाराजा सोलोमनले उहाँले एक्सपेरिमेन्ट गर्नुभयो। ती कुराहरू चाखेर हेर्नुभयो। चाखेर हेरिसक्नु भएपछि उपदेशकको पुस्तक 2 अध्यायमा उहाँले यसो भन्नुहुन्छ, मैले आफ्नो मनमा विचार गरेँ, आऊ अब असल कुरा चाहिँ के हो भनी पत्ता लगाउन म सुखविलाससित तिम्रो जाँच गर्नेछु, तर त्यो पनि व्यर्थै रहेछ भनी प्रमाणित भयो। मैले भने हाँसो मूर्खता हो अनि सुख विलासले के फाइदा गर्दछ। दाखमद्य पिएर तथा मूर्खतालाई अँगालेर मैले आफैलाई प्रफुल्ल तुल्याउन कोसिस गरेँ। मेरो मनले अझै मलाई बुद्धिद्वारा डोराउँदै थियो। आकाशमुनि यस छोटो जीवनमा मानिसहरूका निम्ति असल काम के हो सो जान्न भनी मैले इच्छा गरेँ। 4 पद, मैले ठुलो योजनाहरू थालेँ, मैले मेरो निम्ति घरहरू बनाएँ, मैले दाखको खेत स्थापना गरेँ, मैले बगैँचाहरू र उद्यानहरू बनाएँ र तिनमा सबै प्रकारका फलफुलका रुखहरू रोपेँ। लहलह बढ्दै गरेका वृक्षहरूका उद्यानहरूलाई सिँचाइ गर्न मैले पानीका ठुला ठुला जलाशयहरू बनाएँ। मैले कमारा कमारीहरू किने र मेरो घरमा जन्मेका अरू कमारा कमारीहरू पनि थिए। म अघि यरूशलेममा हुने अरू कुनैका पनि मेरा भन्दा धेरै गाईबस्तु बथान र भेडा बाख्राका बथान थिएनन्। त्यो समयमा यो गाईबस्तुका बथान र भेडा बाख्राको बथानले सम्पत्ति भन्ने जानिन्थ्यो र उहाँ सम्पत्तिमा पनि एकदमै ठुलो हुनुभयो। र त्यस्तै गरेर मैले मेरो निम्ति सुन र चाँदी तथा राजाहरू र देश देशबाट धन सम्पत्ति थुपारेँ। मैले गायक र गायिका र एउटा स्त्रीगृह पनि मानिसहरूको हृदयको मनोरञ्जनको निम्ति प्राप्त गरेँ। यरूशलेममा मेरो अघिका सबैभन्दा म धेरै महान भएँ। यी सबैमा मेरो बुद्धि मसँगै रह्यो। मेरो आँखाले अभिलाषा गरेका केही प्राप्त गर्न मैले आफूलाई इन्कार गरिनँ। कुनै सुख विलासलाई मेरो हृदयलाई मैले इन्कार गरिनँ। मेरा सारा कामहरूमा मेरो हृदय आनन्दित भयो।
र यो चाहिँ मेरो सबै परिश्रमको फल थियो, तापनि मेरो हातहरूले गरेका सबै कार्यहरू र प्राप्त गर्नलाई मैले परिश्रम गरेका सबै कुरा जब मैले निरीक्षण गरेँ तब प्रत्येक कुरा व्यर्थ थियो, बतासलाई खेदे जस्तो मात्र रहेछ, सूर्यमुनि केही उपलब्धि भएन। आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यहाँ सोलोमनले यो भन्दै हुनुहुन्छ, उहाँको शरीरले मागेको जति कुराहरू उहाँले सबै नै गर्नुभयो। त्यो मोज मस्तीका कुराहरू र आएका परीक्षाका कुराहरू सबै नै उहाँले ती सबै नै कुरा गरेर हेर्नुभयो र अन्तमा उहाँले भन्दै हुनुहुन्छ ती व्यर्थै व्यर्थ रहेछ र हावालाई खेदे जस्तो रहेछ भनिकन उहाँले यहाँ भन्दै हुनुहुन्छ। र अन्तिममा उपदेशकको पुस्तक 12:13 पदमा अन्तिममा निचोड चाहिँ यो हो भनेर चाहिँ उहाँले यस खण्डमा यो भन्नुहुन्छ। यो खण्डलाई पनि म पढेर तपाईँहरूलाई सुनाइदिँदछु। यस खण्डमा को माथिको शीर्षक चाहिँ सबै कुराहरूको निष्कर्ष भनेर चाहिँ त्यहाँ लेखिएको छ। र उपदेशकको पुस्तक 12 अध्यायको 13 पदमा यसरी लेखिएको छ, अब सबै कुरा सुनिएका छन्, कुराको निष्कर्ष यही हो, परमेश्वरको भय राख र उहाँको आज्ञा पालन गर, किनभने मानिसले गर्नुपर्ने सारा कर्तव्य यही नै हो भनिकन सोलोमनले सबै कुराहरू टेस्ट गरिसक्नु भएपछि, परीक्षण गरिसक्नु भएपछि उहाँले ती सबै धरतीका जो काँडाहरू जस्तो दुष्ट आत्माले राखेको छ हाम्रो हृदयलाई सेप बनाउनको लागि, ती काँडाहरू चाहिँ व्यर्थै व्यर्थ हुन्। तर परमेश्वरको भय मान्नु र उहाँको आज्ञा पालन गर्नुभन्दा ठुलो कुरो केही पनि छैन भनिकन उहाँले यहाँ भन्दै हुनुहुन्छ। र धरतीमा धेरै कुराहरू धरतीमा हामी देख्दछौँ, त्यो लाभदायक छ भन्ने देख्दछौँ र हामीले जीवन पछिको जीवनलाई बिर्सेको हुँदछौँ। तर धरतीमा जो हामीले फलदायकका कुराहरू दुष्ट आत्माले ल्याएको परीक्षामा देखेका छौँ, त्यो चाहिँ हावालाई खेदे जस्तो र व्यर्थ नै व्यर्थ छ भनिकन सोलोमन यस खण्डमा भन्दै हुनुहुन्छ। तर प्रभुको भय राखेर यो 80-90 वर्ष 100 वर्षको जो उमेर हामीले धरतीमा पाएका छौँ, यो अस्थायी जीवन हो, धरती थायी ठाउँ होइन तपाईँ र मेरो। त्यसले गर्दाखेरि यो धरतीमा जिउँदाखेरि प्रभु येशूको भय मानेर परमेश्वरको वचन अनुसार हिँडेर उहाँको आज्ञाकारी हुनभन्दा ठुलो कुरा केही छैन। यदि त्योतर्फ हामीले मन लगाएको खण्डमा हाम्रो हृदयमा स्वर्गको मन्ना जो परमेश्वरको वचनले उम्रिने ठाउँ पाउँदछ, मलिलो जमिन बन्दछ भनिकन बाइबलले यही कुराहरू बताएको छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।